हेलो।
टिका पहाडी सर हुनुहुन्छ। अनि
ओहो, लाइभ लिन लागेको।
उहाँ लेजेन्ड हुनुहुन्छ हाम्रो नेपाली फिल्म इन्डस्ट्री, नेपाली ड्रामा इन्डस्ट्रीको। It's honor to meet him here. Pleasure sir, एकदमै खुसी लागेको छ।
Thank you.
Along with that, I have
Rajesh, म सङ्गीतकार राजेश। बहिनीको शुभ नाम के हो?
Renuka Khadka, Renuka Khadka,
घर चाहिँ ए
Sarita di and along with that,
सरदाजी। सरदाजीसँग बसेपछि म पनि हिरै जस्तो देख्छु।
दाइ त मेरो आदरणीय दाइ। हेलो,
सबैजना राम्रो मेरो होला, फोटो कस्तो राम्रो।
ए मेरो त गालै टल्केर दाजु हेर्नु न, हिमालबाट आएँ, हिमालबाट आएको। Pleasure meeting with all of these respected people. Love you.
Thank you very much है।
Bye. हामी देख्न सक्छौँ आशिष मल्ल सर, उहाँले चाहिँ व्यापी रूपमा यो तेस्रो हजुर 10 मिनट नाटकको बारेमा केही भन्न गइराख्नु भएको छ।
10 मिनट नाटक
सर, सर्वनाम थिएटर र यो नाटकको बारेमा पनि अहिले जुन 10 मिनटको नाटक मञ्चन भइरहेको छ त्यसको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
यो के भन्दाखेरि म आफू पनि जब मैले आजभन्दा 40 वर्ष अगाडि मेरो चाहिँ नाट्य यात्रा सुरु गरेँ, त्यति बेला मलाई जहिले पनि के भने स्पेसकै अभाव, हल खोज्दा नपाइने, महँगो हल भाडा, त्यसले हामी रङ्गकर्मीहरूलाई चाहिँ नाटक गर्ने स्थानको चाहिँ खाँचो हुन्छ। अनि त्यो चाहिँ नपाउँदाखेरि हैरान भएर कहिले सडकमा गएर नाटक गर्नु पर्थ्यो, कहिले स्कुलको सानो कोठामा, कहिले चौरमा। अनि मलाई के लाग्यो भने मैले भोगेको पीडा अबको पुस्ताले भोग्न नपरोस्, उनीहरूको लागि एउटा थिएटरको निर्माण गर्न पाए हुन्थ्यो भनेर यो सर्वनाम थिएटर आज प्रस्तुत छ। र अब अहिले पनि सरकारी चाहिँ एकाडेमी भयो, सभागृह, नाचघरहरू छन्, तर ज्यादै महँगो छ र ती युवा पुस्तालाई चाहिँ ती महँगो हल भाडा तिर्न गाह्रो छ। यहाँ चाहिँ उनीहरूले चाहिँ नाटक गर्न सकुन्, सबैको सहभागिता होस् भन्ने एउटा उद्देश्यले कसरी यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ भन्ने सोचको चाहिँ परिणाम नै यो 10 मिनटको नाटक। यसमा चाहिँ के छ भने 10 मिनटभित्र आफ्नो कुराहरू भन्न सकिन्छ। एउटा चाहिँ सानो सानो विषयवस्तुलाई पनि लिएर धेरैभन्दा धेरै कलाकारहरूले भाग लिन सक्छन् र त्यो एउटा यसको एउटा विशेषता पनि हो। यही भएर हामीले केही वर्ष अगाडि यो सुरु गऱ्यौँ र यसमा चाहिँ बढीभन्दा बढी रङ्गकर्मीहरू आउन् भन्ने हाम्रो चाहना हो, उद्देश्य हो, जुन चाहिँ अहिलेको युवा पुस्ताले त्यो फुलफिल गरिदिनु भएको छ।
Thank you sir. अनि हजुरहरूले धनकुटाबाट काठमाडौँसम्म जुन सडक नाटक गर्नुभयो होइन, यो सर्वनाम नाट्य यो थिएटर स्टार्ट हुनुभन्दा पहिला नै गर्नुभएको थियो?
त्यो त धेरै अगाडिको कुरा हो नि। त्यति बेला चाहिँ आजभन्दा 30, 35, 40 वर्ष अगाडि होइन, म जब अब त्यो बेला चाहिँ फेरि डिक्टेटरसिप थियो होइन, पञ्चायती व्यवस्था थियो, नाटक गर्नु बडो गाह्रो हुन्थ्यो।
हजुर हजुर हजुर
पुलिसले आएर चाहिँ हामीलाई चाहिँ घेर्थ्यो, नाटक गर्न चाहिँ सेन्सर गर्नु पर्थ्यो। अनेक दुःख यो भोग्दा भोग्दै अब एउटा चाहिँ थिएटर भइदियो भने चाहिँ हामी सबैलाई चाहिँ एउटा सजिलो होला भनेर र ठुलो कल्पना थियो नि त, त्यो चाहिँ आज साकार भएको छ।
हजुर हजुर sir, thank you so much अनि प्रकाश पारिदिनु भएकोमा। आजको यो नाटक एकदमै राम्रो थियो, जुन कुरा आउनुपर्ने थियो होइन, टु the point सानो तरिकाले भए पनि मेसेज दिने खाले थियो, एकदम इफेक्टिभ लाग्यो।
हजुर,
Thank you अरूहरूलाई प्लेटफर्म दिनुभएकोमा।
किनभने नि अहिलेको पुस्ता चाहिँ रङ्गकर्मीहरू नेपाल विश्वका कुनै पनि रङ्गकर्मीभन्दा कम छैनन्।
हो
खालि के भने उनीहरूलाई प्लेटफर्म छैन।
हजुर
जुन चाहिँ आज देख्यौँ नि त हामीहरूले, 101 कलाकारहरू छन्, सरकारले केही वास्ता गर्दैन, कसैले मतलब पनि छैन।
हजुर हजुर हो,
अब तिनीहरू कहाँ जाने त, के गर्ने त? त्यसैको लागि यो 10 मिनट जे होस् तपाईँहरू पनि आइदिनु भयो, मलाई खुसी लाग्यो।
हस्, thank you sir. एकदमै खुसी लाग्यो। Is the legend, उहाँले सर्वनाम नाट्य थिएटरको सुरुवात गर्नुभएको उहाँ नै हो। So thank you sir once again.